सन् 1924 डिसेम्बर 25मा भारतको उत्तर प्रदेशको आगरामा जन्मिएका अटल बिहारी वाजपेयी घरको धार्मिक वातावरणका कारण श्रीमद् भागवत गीता पढेर हुर्किए। पछि उनले बीएसम्मको औपचारिक शिक्षा हासिल गरे। पछि उनी डाक्टर श्यामप्रसाद मुखर्जी र दीनदयालको निर्देशनमा विद्यार्थी जीवनकालमै राजनीतिमा लागे। विद्यार्थी जीवनमा राष्ट्रिय स्वयंसेवक संघमा प्रवेश गरेका उनले पछि भारतीय जनसंघको समेत स्थापना गरे। वाजपेयी 1968देखि सन् 1973सम्म राष्ट्रिय जनसंघको अध्यक्ष बने। उनी पहिलो पटक सांसद बन्दै 1968मा लोकसभाका सदस्य चुनिए। त्यसपछि मोरारजी देसाईको सरकारमा वाजपेयीले विदेश मन्त्रालय सम्हाल्ने मौका पाए। उनले 1977देखि 1979सम्म विदेश मन्त्रालय सम्हाले। सन् 1980मा भारतीय जनता पार्टीमा आबद्ध भए। त्यसपछि भाजपाको अध्यक्ष बनेका वाजपेयी पहिलो पटक सन् 1996 मे 16मा 13 दिनका लागि प्रधानमन्त्री बने। लोकसभामा बहुमत साबित गर्न नसकेपछि उनले राजीनामा दिनु परेको थियो। सन् 1998को आम चुनावमा गठबन्धनले बहुमत हासिल गरेपछि उनी दोस्रो पटक प्रधानमन्त्री चुनिए। सत्ता सम्हालेको 13 महिनामा नै गठबन्धनको एक सदस्यीय दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनको सरकार फेरि ढल्न पुगेको थियो। सन् 1999मा उनी फेरि गठबन्धन सरकारको नेतृत्व गर्दै तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका थिए। लोकप्रिय नेता, कवि, कुशल वक्ता तथा समावेशी राजनीतिज्ञको छवि बनाएका वाजपेयीले सन् 2005मा 40 वर्षे राजनीतिक जीवनबाट सन्यास लिने घोषणा गरेका थिए। गत महिनाको जुन 11बाट अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गराइरहेका वाजपेयीले गत बिहिबार साँझ अन्तिम श्वास लिएका थिए। राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विश्वका नेताहरूको उपस्थितिमा स्वर्गीय वाजपेयीलाई शुक्रबार अपराह्न राष्ट्रिय स्मृति स्थलमा समाधिस्थ गरिएको छ। हिमालय टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो रिपोर्ट।